क्षेत्रीयवाद त वर्तमानमा पहाडमा हेर्नुहुन्छ भने चाहिँ एउटा करप्सन गर्ने एजेन्सी भइरहेछ। यसले केवल यो क्षेत्रीयवादको पार्टीको नाममा भ्रष्टाचार गर्नु पाइन्छ भन्ने लाइसेन्स त भएको छ। क्षेत्रीयवाद पहाडमा भ्रष्टाचार गर्ने लाइसेन्स मात्र हो, अरू के होइन जस्तो लाग्छ। किनभने सम्पूर्ण क्षेत्रीय पार्टीहरूले हिजोदेखि राजनीति गरिरहेको छ। पहाडको विकास कसले गर्नु सक्यो त? कुन राजनीतिक पार्टीले गर्यो त?
होइन के बङ्गालमा बीजेपी आउँछ भनेर झन्डा पक्रेको अहिले भाजपाको उसले यदि भोलिको दिनमा आएन भने बङ्गालमा आएन भने
बेरोजगारको लागि पहल गर्यो? होइन होइन, हुनसक्छ मैले बङ्गालमा नआउँदाखेरि पनि केन्द्रमा त होइन। हामी चाहन्छौँ कि युवाहरूले राजनीतिमा अब केन्द्र सेन्ट्रल लेभलसम्म पुग्नुपर्छ। हामी राजनीति नीति नियम बनिनेसम्म पनि हामी पुग्न सक्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र हामीले मैले यहाँ फेरि यहाँ जिटिएमा चौकीमा देऊ, म जिटिए पनि छोड्दिनँ, म गोर्खाल्यान्ड पनि छोड्दिनँ भन्ने उद्देश्य हाम्रो होइन, स्पष्ट विचार हो।
होइन, भाजपाको झन्डामा जितिसकेपछि त भाजपाकै भयो नि त यहाँको रिजनल।
हजुर, नेता चाहिँ को हुन्छ यति भन्नुहोस् न। दार्जिलिङको भाजपाले जितेपछि दार्जिलिङको नेता चाहिँ के कलकत्ताको आएर बस्छ? यहाँ बस्दैन नि, दार्जिलिङकै मान्छे हुन्छ।
होइन, कुरा त उताको सुन्नु पऱ्यो नि त, केन्द्रको सुन्नु पऱ्यो नि त।
बात एउटा हामी त त्यही पार्टीमा भएपछि नि हाम्रो अधिकार अझ बेसी हुन्छ बोल्ने। जुन हिसाबले हामी भाजपा पस्दाखेरि भाजपालाई हाम्रो माग्ने कुरा क्लेम गर्छौँ, बाहिर बसेर त्यति सजिलो हुँदैन नि। अहिले भाजपामा हाम्रो यहाँनिर प्रोग्रामको सेड्युल चाहिँ बीजेपी तृणमूल कङ्ग्रेसले दिनु सक्दैन हामीलाई। भोलि तपाईँले रेली गर्नुहोस् पर्सि नगर्नुहोस्, हामीलाई भोलि तृणमूलले भन्नु सक्दैन। भाजपा आफैले नीति हाम्रो प्लानिङ के छ हामी तय गर्छौँ भने भोलिको दिनमा भाजपामा आउने हाम्रो युवाहरूको समावेशले हाम्रो उद्देश्य चाहिँ याद गर्नुहोस् है, हाम्रो राजनीतिक उद्देश्य भनेको युवाहरू है।
अनि मुख्य उद्देश्य चाहिँ भाजपाको झन्डा पक्रिनु चाहिँ
फेरि मैले भन्दिनँ फेरि हिजोदेखि त्यो राजनीतिमा दलाली गरेर आउने बुढो मान्छे, सिनियर मान्छे, त्यही नेताहरूको नाममा धब्बो हुने व्यक्ति भन्दिनँ हामी। नयाँ फ्रेस मान्छे, हाम्रो तिनवटा क्यान्डिडेट हेर्नुहोस्, लगभग फ्रेस देख्नुहुन्छ तपाईँ भाजपाको प्रार्थी। हामी नयाँ युवा भन्दैछौँ जसले चाहिँ राजनीतिमा भ्रष्टाचार गरेको छैन, जसले चाहिँ राजनीतिलाई आफ्नो भाइ भतिजावादको, जसले चाहिँ राजनीतिलाई दोक्ला गर्दै धोका दिँदै राजनीति अघि बढेको होइन, स्वच्छ विचारधारणा भएको केही गर्ने योग्यको प्रार्थीहरू हामीले खडा गरेका छौँ। अनि उनीहरूलाई हामी चाहन्छौँ अब यसरी नै नयाँ युवाहरू निक्लेर पहाडलाई एउटा बीजेपीको नेतृत्वमा होस्, केन्द्रमा बसेको सरकारसित हामी किन दिने केन्द्र हो, सम्पूर्ण नेताले भाजपाले केही दिएन भने दिने त बीजेपी नै हो नि त, अनि उहाँलाई नै मागौँ भनेर हाम्रो उद्देश्य हो। अनि यहाँ
मोटामोटी अहिले त्रिकोणीय प्रतिस्पर्धा भइरहेको छ होइन। यो आइजिटिएफको मुख्य बीजेपीको उयो चाहिँ को?
हजुर हाम्रो पको हामीले कसैलाई मुख्य रूपमा हेरेका छैनौँ, किनभने यसपालि जनताले मन बनाइसकेको स्पष्ट हो। जनताको मनभित्र क्लियर छ कि यसपालि जित्ने भनेको भोट दिनुपर्छ भनेको भाजपालाई भनेर जनता स्पष्ट छ, अनि जनताले तय गरिसकेको छ। अनि हामीहरू जनता भाजपामा नेतृत्वको खाँचो छ, त्यो नेतृत्व चाहिँ हामी युवाहरू बन्न चाहन्छौँ। म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु फर्स्ट भोटरहरूलाई, विशेष पहिलो युवा नेतृत्व तपाईँले देखिरहेको हुन्छ।
हजुर है, युवा।
भाजपामा अहिले हेर्नुहुन्छ भने नेतृत्व युवा देख्नुहुन्छ, एमपी युवा देख्नुहुन्छ, बीजेपीको राष्ट्रिय अध्यक्ष युवा देख्नुहुन्छ। यो परिवर्तनको माध्यम नै युवा हो। यो होइन कि क्षेत्रीयवादको नाम गरेर अब कुन अब धेरै अहिले सम्पूर्ण राजनीतिक पार्टीको क्यान्डिडेटलाई खालि हेर्नुहोस् तपाईँहरू, विश्वमा एउटा मुद्दा बनिसकेको छ जहाँ चाहिँ युवाको पाली भन्छ, तर युवा प्रार्थी छ कोही? यो पहाडमा राजनीतिमा चाहिँ चुनाव टिकट क्यान्डिडेट भन्ने चाहिँ के देख्दैछौँ भने केवल भ्रष्टाचार चाहिँ गर्नु पाइन्छ यहाँ बस्यो भने चाहिँ मैले धन थुपार्न पाउँछु भने आजको पाइन्छ भने मात्रै विचार। आजको दिनसम्म कुन चाहिँ पोलिटिकल पार्टीको मुद्दा युवाहरू बेरोजगार युवाको भविष्य सुरक्षित गर्नुपर्छ भने कुन चाहिँ राजनीतिक पार्टीको मुद्दा छ भन्नुहोस् त, लु देखाउनुहोस् त। कसले पहल गरे? भागो प्रमुखले लगभग पञ्चायत इलेक्सन हेर्नुहोस्, सभासद इलेक्सन, एमएलए इलेक्सन, अर्थात् उनीहरूको फाउन्डेसन डेको पनि घोषणापत्रलाई हेर्नुहोस्, उहाँले गरेको घोषणापत्रलाई कति पर्सेन्ट चाहिँ उहाँले फुलफिल गरेको छ सोध्नु चाहदिन्छु म। फुलफिल गर्नु पऱ्यो नि त। आज मैले यति सालदेखि यहाँसम्म बस्दै यो चुनावमा मैले यो घोषणापत्र गरेँ, मैले एचिभमेन्ट गरेँ भनेर भन्नु सक्छ? उहाँले त तुर्ने मात्रै हुँदैछ, तुरिनु हुँदैन नि, पहाड बस्नुपर्छ। पहाड बस्यो भने त भोलि दिनमा हामी गोर्खा भनेर हामी विश्वमा चिनाउन सक्छौँ, तर यहाँ त तुरिँदैछ। अब अझै यो सरकार यो व्यवस्था पहाडमा अझै 10 वर्ष बस्यो भने याद गर्नुहोस्, तपाईँहरूले welcome to GTA चाहिँ यहाँ माथि डम्बरचकमा पाउनुहुन्छ, दार्जिलिङमा घुममा पाउनुहुन्छ, यस्तो खालको सबै क्षेत्रफल तुर्ने अवस्थामा छ। यो रोक्नुपर्छ। सरकारको कन्ट्रोलमा हामी बस्नु हुँदैन, हाम्रो आफ्नो अटोनोमस हो, हाम्रो दार्जिलिङ पहाडको आफ्नो अटोनोमस हो, जो अटोनोमस चाहिँ खोसिँदैछ, खोसिसकेको छ। यो चाहिँ खोसिनु हुँदैन। सुरक्षित कसले गर्न सक्छ भने त्यो चाहिँ बीजेपीले हो। अब बीजेपीको भाजपाको बङ्गालमा सत्ता आउँदाखेरि, सरकार आउँदाखेरि हामी ग्यारेन्टेड छौँ, हामी पहाडले गोर्खाले न्याय पाउँछ।